योग्य र जुझारु नेतालाई उचित जिम्मेवारी दिन प्रतिबद्ध रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि अन्य दलले घेराबन्दी गरिरहेको रासोपा सभापति रवि लामिछानेको भनाई। अब सुरुङ युगमा जानुपर्छ भन्दै रासोपा सांसद स्वर्णिम वाग्लेको भनाई। समाजवादी पार्टीले माओवादी लगायतसँग एकताका लागि पहल गर्ने। महानगरको 55 लाख लिँदा प्रक्रियागत त्रुटि भएको पोखरा 33 का वडा अध्यक्षको भनाई। सुनकोशीमा जीप खस्दा बेपत्ता भएका थप एकजनाको शव भेटियो। खडेरीका कारण कोदोको बिउ सुक्यो, धानको ब्याड राख्न पाइएन। विदेशीले नेपालमा झन्डै 52 अर्ब खर्च गर्दा नेपालीले विदेशमा 1 खर्ब 2 अर्ब रुपियाँ खर्च गरे। मुगुको छायानाथमा माछा मार्ने क्रममा करेन्ट लागेर एक युवकको ज्यान गयो। जाजरकोट र दाङमा डुबेर 3 जना बालकको ज्यान गयो। पोखरी वरपर घेराबार नहुँदा जोखिम बढ्दो। स्याङ्जामा एक फोटो स्टुडियोमा आगलागी हुँदा लाखौंको क्षति। दिनदिनै नयाँ रेकर्ड बनाउँदै नवलपुरको तापक्रम। बेलायती पूर्व प्रधानमन्त्री जोन्सनद्वारा सांसद पदबाट राजीनामा। विमान दुर्घटनामा परी हराइरहेका 4 जना बालबालिका कोलम्बियाको जंगलमा 40 दिनपछि जीवितै फेला। मध्यपुर युथ एसोसिएसनले सुरु गर्यो ग्रासरुट फुटबल तालिम। र युएफए च्याम्पियन्स लिगको उपाधिका लागि आज राति सिटी र इन्टर मिलान खेल्दै। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको दिनभरिका ताजा समाचारहरूको बुलेटिन हाम्रो बुलेटिनमा स्वागत छ। म सुदीप अधिकारी। आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर कहाँ के भयो, संसदमा कसले के बोल्यो लगायत देशका कुना काप्चामा भएका घटनाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल समाचार लगायत सबै विवरणहरू लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। योग्य र जुझारु नेतालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको कांग्रेस सभापति शेरबहादुर देउवाले भन्नुभएको प्रसङ्गबाट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जुझारु र युवा नेतालाई उचित जिम्मेवारी दिन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले आयोजना गरेको सम्मेलनमा बोल्दै सभापति देउवाले योग्य र जुझारु नेताहरूलाई अगाडि बढाउने बारे आफू प्रतिबद्ध रहेको बताउँदै कांग्रेस एकजुट हुनुपर्ने बताउनु भएको छ। उहाँले कांग्रेस जति सुदृढ हुन्छ त्यति नै प्रजातन्त्र बलियो हुने बताउँदै प्रजातन्त्रमा फेरि सङ्कट आउन नदिन कांग्रेस एक ढेक्का हुनुको विकल्प नरहेको बताउनुभयो। कांग्रेस जति बलियो र सक्षम हुन्छ त्यति नै प्रजातन्त्र सुदृढ हुन्छ र फेरि सङ्कट आउँदैन उहाँले भन्नुभयो। त्यसका निम्ति जिल्लाबाट सुरु भएको यो आन्दोलनले देशभरि नै सङ्गठनलाई बलियो बनाउने र पार्टीलाई बलियो पार्छ। यसरी सबै जिल्लाका गाउँ गाउँ घर घरमा पार्टीको उपस्थिति हुनुपर्ने सभापति देउवाको भनाइ छ। यसो गरियो भने देशभर पार्टीको सङ्गठन बलियो हुने उहाँले बताउनुभयो। उहाँले गठबन्धनका कारण कांग्रेस सबैभन्दा ठूलो पार्टी बनेको पनि दावी गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी चुनावमा विजय हासिल गर्ने अवस्था देखिएपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रासोपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि अन्य दलले घेराबन्दी गरिरहेको बताउनु भएको हो। घेराबन्दी गरे पनि पार्टी नडराउने उहाँको भनाइ छ। तपाईँहरूलाई लाग्ला रासोपाको बाटो अब सहज छ, 2084मा त सजिलो हुन्छ। हो, नेपाली जनताले देखाएको बाटो सहज छ, तर सम्पूर्ण दलहरूले यो बाटोमा जुन घेराबन्दी गर्दैछन् उहाँले भन्नुभयो सातो जाने खालको छ, तर हामी डराउँदैनौँ। 2084मा रासोपाको अवस्था कस्तो हुन्छ भन्ने कुरा आम जनताले घर घरमा महसुस गरिसकेका छन् उहाँले थप्नुभयो। तर त्यो अनुमानलाई बाधा पुर्याउन अहिलेदेखि नै प्रयासहरू चलेको छ, त्यसमा हामी चनाखो हुँदै जानुपर्छ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकमण्यता देखाएको उहाँको भनाइ छ। उहाँले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको बताउनुभयो। उहाँले वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताउनुभयो। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले नभनेको बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको बताउनुभयो। हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेका हौँ। हामीले सही ढङ्गबाट आओस् भनेका छौँ। हामीले नेपाली आमाका छोराछोरीले नागरिकता नपाउन् भनेर बोलेका छैनौँ उहाँले भन्नुभयो। जन्मसिद्ध नागरिकले नागरिकता पाउनुपर्छ भनेका छौँ। महिलामाथि विभेद छ, प्रावधान राखेर ल्याइएको छ, अपराधकारी कुराको सम्बोधन हुनुपर्छ उहाँले भन्नुभयो।
यसैबीच प्रतिनिधि सभा सदस्य डाक्टर सोडिम वाग्लेले अब सुरुङ युगमा जानुपर्ने बताउनु भएको छ। शनिबार बिहान नागढुङ्गा सुरुङ मार्ग निर्माणको अवलोकन गर्न पुग्नुभएका सांसद वाग्लेले आर्थिक समृद्धिका लागि सुरुङ मार्गले सहयोग पुर्याउने भएकाले यसको महत्त्व भएको बताउनु भएको हो। यो आयोजना महत्त्वपूर्ण आयोजना भएको उहाँको भनाइ छ। यसले समयको बचत र ध्वनि प्रदूषण पनि कम हुने बताउँदै अब टनेल टेक्नोलोजीमा जानुपर्ने उहाँको भनाइ छ। सुरुङ मार्गले दूरी घट्ने हुँदा इन्धनको बचत हुने उहाँको बुझाइ छ। नागढुङ्गा सुरुङ मार्ग पाइलट प्रोजेक्टकै रूपमा रहेको बताउँदै उहाँले यसबाट शिक्षा लिनुपर्ने बताउनुभयो। यो मार्गको निर्माण समयमै सम्पन्न गर्न आफूहरूले भूमिका खेल्ने पनि उहाँले बताउनुभयो। सांसद वाग्ले रासोपाका सभापति रवि लामिछाने सहित सुरुङ मार्गको अवलोकन गर्न पुग्नु भएको थियो। बाबुराम भट्टराई नेतृत्वको समाजवादी पार्टीले माओवादी लगायतसँग एकताका लागि पहल गर्ने भएको छ। यही जेठ 25 र 26 गते 2 दिन चलेको नेपाल समाजवादी पार्टीको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको हो। पार्टीका नेता विश्वदीप पाण्डेका अनुसार बैठकमा माओवादी केन्द्र लगायत विचार र राजनीतिक एजेन्डा मिल्ने पार्टीहरूसँग समाजवादी मोर्चा बनाउँदै एकताका लागि पहल गर्ने निर्णय भएको छ। समाजवादी केन्द्र ध्रुव निर्माणका लागि समाजवाद केन्द्रित कार्यक्रमसहित माओवादी पार्टीलाई एकताका लागि वार्ता समितिले प्रस्तुत गरेको प्रस्तावको औपचारिक जवाब आएपछि पार्टीले निर्णय गर्ने पनि भएको छ। यस्तै असारदेखि मक्सिरसम्म सङ्गठन निर्माण तथा विस्तार अभियान सञ्चालन गर्ने निर्णय भएको पाण्डेले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष सहअध्यक्षले प्रस्तुत गरेको प्रस्तावमाथि व्यापक छलफल गरी एकमतले पारित गर्ने निर्णय भएको पनि पाण्डेले जानकारी दिनुभयो। पोखरा महानगरपालिका 33 का वडाध्यक्ष रामचन्द्र अधिकारीले 55 लाख रुपियाँ लिँदा प्रक्रियाका त्रुटि भएको स्वीकार गर्नुभएको छ। फोहोर प्रशोधन केन्द्रको जग्गा खरिद गर्न भन्दै महानगरले गत पुस 29 गते उहाँको व्यक्तिगत खातामा 55 लाख पठाइदिएको थियो। उहाँको व्यक्तिगत खातामा उक्त रकम गए पनि हालसम्म जग्गा खरिद प्रक्रिया भने अघि बढेको छैन। पोखरा महानगरपालिका 33 झोक्रे खोल्सा देब्रे बगरमा करिब 96 रोपनी जग्गा खरिदको लागि बैना बापतको रकम 55 लाख म मार्फत जग्गा धनीलाई प्रदान गरिएको हो। उहाँले शुक्रबार साँझ विज्ञप्ति जारी गर्दै अगाडि भन्नुभएको छ कि प्रक्रियागत त्रुटि पक्का छन्। महानगरले फोहोर प्रशोधन केन्द्र बढाउन जग्गा खरिद प्रक्रिया सुरु नगर्दै पेशकी स्वरूप वडाध्यक्ष अधिकारीको व्यक्तिगत खातामा 55 लाख रुपियाँ पठाएको समाचार शुक्रबार प्रकाशित भएको थियो। जनप्रतिनिधिको व्यक्तिगत खातामा विकासी बजेट पठाउन नमिल्ने कानुनी प्रावधान रहे पनि महानगरले अधिकारीको खातामा रकम पठाएको थियो। महानगरको गत पुस 27 गते बसेको 15औं कार्यपालिकाको बैठकले अधिकारीको खातामा 55 लाख पठाएको निर्णय गरेको थियो। महानगरका मेयर धनराज आचार्यको मुख्य आग्रहमा आफूले काम गरेको वडाध्यक्ष अधिकारीले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। जग्गाको अनुचित भाउ बन्न सक्ने आकलन गरी महानगरका मेयर धनराज आचार्यकै मुख्य आग्रहमै निर्णय गरी रकम बुझाइएको हो। उहाँले भन्नुभएको छ, महानगरको कार्यपालिका बैठक मार्फत नै जग्गा होल्ड गर्न आग्रह गरेकै कारण मैले आफूलाई जिम्मेवार गरेको अनुरोधलाई स्वीकार गरी काम गरेको सत्य हो, उहाँले भन्नुभयो। सुनकोशी नदीमा जीप खस्दा बेपत्ता भएका 3 जनाकै शव भेटिएको छ। हराइरहेका एम प्रसाद भुर्तेलको शव दुर्घटनास्थलबाट झन्डै 95 किलोमिटर तल उदयपुर ताप्ली गाउँपालिका 5मा सुनकोशी नदीको किनारमा शनिबार फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। जेठ 19 गते भक्तपुरबाट खोटाङतर्फ जाँदै गरेको जीप सिन्धुलीको गोलन्जोल गाउँपालिका 7 को लौकुनबाट सुनकोशी नदीमा खस्दा सिटिभिडीका प्रशासक शाखाका निर्देशक कृष्ण केसी, योजना महाशाखा निर्देशक एम प्रसाद भुर्तेल र विद्युत प्राविधिक भानु पौडेल बेपत्ता हुनुभएको थियो। बेपत्ता मध्ये केसी र पौडेलको शव गत 23 गते फेला परेको थियो। जीपका चालक कृष्ण चौधरी भने पौडिएर बाँच्न सफल हुनुभएको थियो। लामो समयदेखि खडेरी र तापक्रम वृद्धिका कारण पर्वतमा रोपाइँ प्रभावित भएको छ। यति बेला धमाधम कोदो र धान रोपाइँ सुरु हुने बेला भए पनि वर्षा नभएका कारण कृषकले रोपाइँ गर्न पाएका छैनन्। यसअघिका वर्षमा जिल्लाका प्रायजसो वडामा अहिलेसम्म कोदो रोपाइँ सकिन्थ्यो, केही वडामा धान रोपाइँ हुन्थ्यो, तर यस वर्ष भने कुनै पनि वडामा रोपाइँ सुरु नभएको कृषकले बताएका छन्। लामो समयदेखि वर्षा नभएका कारण कोदोको बिउ सुक्न थालेको छ भने मकै लगायत खेतबारीमा लगाएका अन्य गेडागुडी खेती समेत ओइलाउन थालेको कुस्मा नगरपालिका 12 का कृषक रामप्रसाद सापकोटाले बताउनुभयो। गएको वर्ष कोदो रोपिसकेर धान रोपाइँ सुरु गरेका थियौँ। उहाँले भन्नुभयो, यस वर्ष कुनै पनि रोप्न पाएको छैन। कोदोको बिउ सुकिसकेको छ भने धानको बिउ समेत राख्न पाइएको छैन। धानको पानी बिउ राख्ने प्रचलन भए पनि जेठ अन्तिम हप्तासम्म वर्षा नभएपछि कतिपयले धुले बिउ राख्न थालेका छन्। सिँचाइको सुविधा भएका ठाउँमा समेत खोला नाला सुकेका कारण समयमै बिउ राख्न र रोपाइँ गर्न समस्या भएको फलेवास 5 का हरि पौडेलले बताउनुभयो। यस वर्ष समयमै रोपाइँ गर्न नपाइने भयो। पछिल्ला केही दिन यता तापक्रम समेत ह्वात्तै बढेका कारण बाली नाली समेत ओइलाउँदै गएको उहाँले बताउनुभयो। पर्वतका प्रायजसो वडामा वर्षाको भरमा खेतीबाली लगाउने गरिन्छ। झन्डै 7000 हेक्टर जमिनमा सिँचाइको सुविधा भए पनि खोला नाला नै सुकेकाले समस्या भएको हो। जिल्लाको मुख्य बाली धान हो भने कोदो दोस्रो मुख्य बाली हो। जिल्लाभर 9050 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ भने झन्डै 7000 हेक्टरमा कोदो र मकै खेती हुने गरेको छ। मुख्य बाली लगाउने समयमै खडेरी परेका कारण कृषकलाई समस्या परेको छ। कृषि ज्ञान केन्द्र पर्वतले लामो समयदेखि वर्षा नहुँदा पर्वतमा रोपाइँ गर्न समस्या भएको जनाएको छ। मौसम सक्रिय नभएसम्म रोपाइँ गर्न नपाउने भएपछि कृषक समस्यामा परेका छन्। नेपालमा विदेशीले गर्ने खर्च अर्थात् भ्रमण आयभन्दा नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय दोब्बरले धेरै रहेको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको साउनदेखि वैशाखसम्मको 10 महिनाको तथ्याङ्क अनुसार नेपालमा आउने पर्यटकहरूबाट 51 अर्ब 87 करोड रुपियाँ भित्रिएको छ। यही अवधिमा विदेश जाने नेपालीले भने 1 खर्ब 2 अर्ब रुपियाँ खर्च गरेका छन्। तर विदेशीले नेपालमा गर्ने खर्च भने पोहोरभन्दा दोब्बरले धेरै हो। पोहोर 10 महिनामा विदेशीले नेपालमा 26 अर्ब 77 करोड रुपियाँ खर्च गरेका थिए। नेपालीले विदेशमा खर्च गर्ने रकमको ठूलो मात्रा शिक्षातर्फको रहेको छ। नेपालीले विदेशमा खर्च गरेको 1 खर्ब 2 अर्ब 41 करोड रुपियाँ मध्ये वैदेशिक शिक्षाको लागि मात्रै 75 अर्ब 14 करोड रुपियाँ बाहिरिएको छ। पोहोरको 10 महिनामा नेपालीले विदेशमा 75 अर्ब 73 करोड रुपियाँ खर्च गरेकामा शिक्षातर्फ 51 अर्ब 34 करोड रुपियाँ बाहिरिएको थियो। मुगुको छायानाथमा करेन्ट लगाएर खोलामा माछा मार्ने क्रममा एक युवकको ज्यान गएको छ। मुगुको छायानाथ रारा नगरपालिका 1 र 4 मा पर्ने घट्टे खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर भामबाडा घर भएका 22 वर्षीय सञ्जय भामको ज्यान गएको हो। करेन्ट लागेर बेहोस भएका भामलाई शुक्रबार दिउँसो 2 बजेतिर उपचारका लागि जिल्ला अस्पताल मुगु लगिएको थियो। उनको शनिबार बिहान उपचारका क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक महेश बस्नेतले जानकारी दिनुभयो। माछा मार्न प्रयोग गरिएका ब्याट्री र इन्भर्टर प्रहरीले नियन्त्रणमा लिइसकेको उहाँले बताउनुभयो। नेपालमा करेन्ट लगाएर माछा मार्ने चलनलाई अवैधानिक मान्ने गरिन्छ। जाजरकोट र दाङमा पोखरीमा डुबेर 3 जना बालकको ज्यान गएको छ। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 13 मा खानेपानी तथा सिँचाइका लागि बनाइएको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर शुक्रबार 2 बालकको ज्यान गएको हो। ज्यान गुमाउनेमा नरबहादुर बस्नेतका 8 वर्षका छोरा पाण्डव बस्नेत र टीकाराम बस्नेतका 9 वर्षका छोरा प्रमोद बस्नेत रहेका वडाध्यक्ष यज्ञबहादुर बटलाले जानकारी दिनुभयो। उनीहरू शुक्रबार स्कुल छुटेपछि पौडी खेल्न गएका थिए। भेरीको पानी लिफ्टिङ गरी खानेपानी र सिँचाइका लागि पोखरी बनाइएको थियो। वडाध्यक्ष बटालाका अनुसार पानी पोखरीमा घेराबाट थिएन। 4-5 वर्षदेखिको योजना रहेको र आउँदो आर्थिक वर्षमा सुरक्षित गर्ने कामका लागि योजना बनेको तर अहिले घटना भएको उहाँको भनाइ छ। यस्तै दाङको देउखुरीमा रहेको राप्ती नदीमा डुबेर एक बालकको ज्यान गएको छ। लमही नगरपालिका 4 बड्कुवाका सुरेश चौधरीका 12 वर्षीय छोरा राहुल चौधरीको डुबेर ज्यान गएको लमही 4 का वडाध्यक्ष सुवास नेउपानेले जानकारी दिनुभएको छ। पानीका मुहान सुक्न थालेपछि सिँचाइ र खानेपानीका लागि स्रोत बढाउन खनिएका पोखरी, आकाशे पानी सङ्कलन गर्न बनाइएका कृत्रिम पोखरीमा व्यवस्थित तारबार नलाउने र असावधानीले डुबेर बालबालिकाको ज्यान गएको घटना बढ्दै गएका छन्। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा पूर्व निर्देशक एवं जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीले डुबेर बालबालिकाको मृत्यु हुने जोखिम बढेकाले रोकथामका लागि तत्काल सचेतनाका कार्यक्रम ल्याउने र समुदायमा पुर्याउनु पर्नेमा जोड दिनुभएको छ। स्याङ्जाको भिरकोट नगरपालिका 1 मा रहेको झरना फोटो स्टुडियोमा गैराती आगलागी भएको छ। बैरघारी बजारमा रहेको फोटो स्टुडियोमा रातको 1 बजेतिर आगो लागेको थियो। क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको र 50 लाख रुपियाँभन्दा धेरैको क्षति भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको प्रहरीले जनाएको छ। पसलमा रहेका 4वटा भिडियो खिच्ने क्यामेरा, 5वटा ल्यापटप, 2वटा डेस्कटप, 2वटा प्रिन्टर, बिक्रीका लागि राखिएका खेलकुदका सामग्री लगायत जलेर नष्ट भएको स्टुडियो सञ्चालक राजेश पौडेलले जानकारी दिनुभयो। वालिङ नगरपालिकाको दमकल, स्थानीय बासिन्दा र प्रहरीको सहयोगमा आगो निभाइएको थियो। आगो लाग्नुको कारण भने खुल्न सकेको छैन। तराईमा गर्मी बढ्दै जाँदा मध्य नेपालमा पर्ने तराईको जिल्ला नवलपरासी, बर्दाघाट, सुस्ता पूर्व नवलपुरले दिनदिनै तापक्रम नयाँ रेकर्ड बनाउँदै आएको छ। यसअघिका वर्षमा नेपालगञ्ज, वीरगञ्ज, धनगढी लगायत सहरको तापक्रम देशकै सबैभन्दा बढी मापन गरिएको भए पनि यस वर्ष नवलपुरले उच्च तापक्रममा नयाँ नयाँ रेकर्ड बनाउँदै आएको छ। जल तथा मौसम विज्ञान विभागले हरेक 24 घण्टामा सार्वजनिक गर्ने देशको उच्च तापक्रममा नवलपुरको दुम्कौलीले दिनदिनै नयाँ रेकर्ड बनाउँदै आएको हो।
विभागको हावापानी विज्ञान महाशाखा अनुसार वैशाख 6 गतेदेखि देशको तापक्रम सार्वजनिक गर्न सुरु गरेको थियो। सोही दिन नवलपुरको दुमकौलीको तापक्रम देशकै सबभन्दा बढी 42.8 डिग्री सेल्सियस मापन गरिएको विवरणमा उल्लेख गरिएको छ। विभागले देशभरको अधिकतम तापक्रम सार्वजनिक गर्न सुरु गरेपछि बीचमा फाटाफुट्टकै जिल्लाको तापक्रम उच्च मापन गरिएको भए पनि धेरै समय नवलपुरको नयाँ नयाँ रेकर्ड बनाउँदै आएको छ। नवलपुरको दुमकौलीमा वैशाख 10 र 11 गते 38.8, 14 गते 38, 15 गते 38.8, 24 गते 39.8, 25 गते 41.8, 27 गते 42.8, 28 र 29 गते 41.8, 31 गते 41 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। यो मापन गरिएको तापक्रम त्यस दिनमा देशकै सबभन्दा उच्च तापक्रम हो। जेठ 1 गते जिल्लामा 41 डिग्री सेल्सियस रहेको तापक्रम जेठ 2 मा घटेर 40 तथा जेठ 10 मा अझ घटेर 39 डिग्री सेल्सियस पुगेको भए पनि त्यस दिनमा यो तापक्रम देशकै उच्च तापक्रम भएको विभागले जनाएको छ। जेठ 10 पछि उच्च तापक्रम भएका स्थानमा तराईका अन्य जिल्लामा मापन गरिएको भए पनि जेठ 19 गते एकाएक नवलपुरको दमकौलीमा तापक्रम 43 डिग्री सेल्सियस मापन भयो। जेठ 19 पछि हालसम्म नवलपुरको अधिकतम तापक्रम देशका अन्य स्थानको भन्दा बढी मापन भइरहेको छ। जेठ 20 गते 43, 21 गते 42.8, 22 गते 43.8 डिग्री सेल्सियस तापक्रम मापन भएको छ। जेठ 22 गते नवलपुरमा त्यस बेलासम्मको सबैभन्दा बढी तापक्रम हुने आफ्नो जिल्लाको रेकर्ड ब्रेक भएको थियो। त्यसअघि जिल्लाको अधिकतम तापक्रम सन् 1979मा 43.7 डिग्री सेल्सियस मापन गरिएको थियो। जेठ 23मा तापक्रम घटेर 42.8 डिग्री पुगेको भए पनि त्यस दिन यो तापक्रम देशकै उच्च तापक्रम मापन भएको विभागले जनाएको छ। जेठ 24 र 25 गते यहाँको तापक्रम 43.8 डिग्री सेल्सियस पुगेको थियो। नवलपुरले उच्च तापक्रमको आफ्नो रेकर्ड पुनः ब्रेक गर्दै जेठ 26 गते यहाँको तापक्रम 44 डिग्री सेल्सियस पुग्यो। विभागले हरेक 24 घण्टामा देशभरको उच्च तापक्रम सार्वजनिक गर्दै आएको छ। नवलपुरको तापक्रम वृद्धि भएर तराईका अन्य जिल्लालाई मात दिइरहँदा यहाँको जनजीवन प्रभावित भएको छ। अत्याधिक गर्मीका कारण खेतबारीमा लगाएका मकै सुक्न थालेको देवचुली सत्रका कृषक देवनारायण महतोले बताए। गर्मी अधिक भएपछि यस क्षेत्रमा दिउँसोको समयमा मानिस घरभित्रै बस्ने गरेका र घरायसी कामकाज भने बिहान र बेलुकी गरेर गर्दै आएको महतोले जानकारी दिए। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। बेलायती पूर्व प्रधानमन्त्री बोरिस जोन्सनले सांसद पदबाट राजीनामा दिनुभएको छ। तत्कालै लागू हुने गरी उहाँले राजीनामा दिनुभएको हो। जोन्सनले राजीनामा दिएपछि रिक्त भएको सिटमा उपचुनाव हुने समाचार संस्था एपीले जनाएको छ। कोरोना सम्बन्धी नियम पालना नगरेको विषयमा उहाँमाथि हाउस अफ कमन्सलाई भ्रमित गरेको आरोप छ, तर उहाँले कोभिड-19 का सबै नियम पालना गरेको बताउँदै आउनु भएको छ। संसदको विशेषाधिकार समितिले जोन्सनले लापरवाही वा जानी जानी संसदलाई गुमराह गरेको प्रमाणित भएमा उहाँलाई 10 दिनभन्दा धेरै सांसद पदबाट निलम्बन गर्न सिफारिस गर्न सक्छ। प्रधानमन्त्री हुँदा कोभिड-19 का नियमहरू तोडेर पार्टी गरेपछि उहाँको आलोचना भएको थियो। विमान दुर्घटना परेर हराइरहेका 4 जना बालबालिका कोलम्बियाको जंगलमा 40 दिनपछि जीवितै फेला परेका छन्। ती 4 बालबालिकालाई कोलम्बियाको जंगलबाट उद्धार गरी शनिबार बिहान राजधानी बोगोटा पुर्याइएको छ। बालबालिका बोकेको कोलम्बियाई सेनाको मेडिकल विमान बिहान 05:30 GMT मा सैन्य विमानस्थलमा अवतरण भएर उनीहरूलाई तुरुन्तै एम्बुलेन्सबाट अस्पताल पुर्याइएको बीबीसीले जनाएको छ। 13, 9, 4, 1 वर्षका ती बालबालिका सहेदार भाइ बहिनी भएको बताइएको छ। कोलम्बियाका राष्ट्रपति गुस्टाभो पेट्रोले उनीहरू जीवितै भेट्नुलाई जादुमय भएको बताउनु भएको छ। उहाँले यो दिन पुरै देशको लागि हर्षको दिन भएको पनि बताउनु भएको छ। ती बालबालिका गएको मे 1 मा आफ्नै आमासँग जहाजमा यात्रा गरिरहेका थिए। उनीहरू एमाजोनस प्रदेशको एराराकुराबाट कुवाभेर गइरहेका थिए। यात्राकै क्रममा उनीहरू सवार ससेना 206 नम्बरको हलुका विमान दुर्घटना हुँदा आमा र दुईजना पाइलटको ज्यान गएको थियो। ती 3 जनाको शव जहाज दुर्घटना भएको स्थानमा फेला परेको थियो। तर 4 जना बालबालिका भौतारिँदै अनकन्टार जंगलमा गएको हुन सक्ने आशंकापछि कोलम्बियाई सेनाले खोजी तीव्र पारेको थियो। बालबालिकाका पाइलाका छाप पछ्याउँदै उद्धार टोलीले खोजी गरेको थियो। त्यहाँका स्थानीय बासिन्दा पनि खोजी कार्यमा खटेका थिए। यतिका लामो समयसम्म जंगलमा हराइरहेका बालबालिका जीवितै भेटिनु पक्कै पनि आश्चर्यको कुरा हो। तर उनीहरू स्थानीय हुइचोटो जाति तथा समुदायको भएको र उनीहरूलाई जंगली फलफुलको बारेमा जानकारी भएको र जंगलमै पनि बस्न सक्ने खुबी भएकाले जीवितै रहेको हुन सक्ने अनुमान गरिएको छ। अब खेल समाचार। मध्यपुर युथ एसोसिएसनले आयोजना गरेको ग्रासरुट फुटबल अभियानको उद्घाटन भएको छ। मध्यपुर थिमीमा रहेको एसोसिएसनको कार्यालयमा शनिबार मध्यपुर नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठले अभियान उद्घाटन गर्नुभएको हो। एसोसिएसनका अध्यक्ष तथा नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान उपेन्द्रमान सिंहले यो अभियान अन्तर्गत सुरुवातमा साप्ताहिक रूपमा आधारभूत फुटबल प्रशिक्षण दिने, लिग प्रतियोगिता सञ्चालन गर्ने र क्षमतावान खेलाडीलाई एकाडेमीमै राखेर थप प्रशिक्षणको व्यवस्था मिलाइने जानकारी दिनुभयो। अहिले साप्ताहिक रूपमा हरेक शनिबार 1.5 घण्टाका दरले फुटबल सिकाइने र अहिले 6 देखि 13 वर्षसम्मका 110 जना बालबालिका रहेको एसोसिएसनले जनाएको छ। उनीहरूलाई उपेन्द्रमान सिंह, राष्ट्रिय रूपमा सर्वाधिक सफल एवं ख्यातिप्राप्त प्रशिक्षक बालगोपाल महर्जन, राष्ट्रिय टिमका पूर्व कप्तान राकेश श्रेष्ठ, राष्ट्रिय टिमका पूर्व रक्षक तथा प्रशिक्षक राजेश मानन्दर सहित थप 12 जना प्रशिक्षकले प्रशिक्षण दिनुहुनेछ। प्रशिक्षण वर्षभरि नै सञ्चालन गर्ने लक्ष्य रहे पनि वर्षाका कारण 2 महिना सञ्चालन गर्न कठिनाई हुने देखिएको अध्यक्ष सिंहले जानकारी दिनुभयो। र युएफए च्याम्पियन्स लिग उपाधिका लागि आज म्यान्चेस्टर सिटी र इन्टर मिलान खेल्दैछन्। फाइनल खेल नेपाली समयअनुसार राति 12:45 बजे टर्कीको इस्तानबुलमा रहेको ओलम्पिक स्टुडियोमा हुँदैछ। सिटीले प्रिमियर लिग र एफए कपको उपाधि जितिसकेको छ। सिटीका लागि एकै सिजन 3 उपाधिको ऐतिहासिक उपलब्धि बराबरी गर्ने मौका पनि छ। सिटीले च्याम्पियन्स लिग जितेमा एकै सिजन 3वटा उपाधि जित्ने म्यान्चेस्टर युनाइटेडको उपलब्धिलाई बराबरी गर्नेछ। युनाइटेडले सन् 1999मा यो इतिहास बनाएको थियो। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।